सर्वपाप विनिर्मुक्तो ब्रह्मलोके महीयते, ब्रह्मलोके महीयते। हामीहरूले यो सूर्यवंशीय राजाहरूको वंश परम्परा सुन्दै सुन्दै राजा वसुमनाको दिव्य चरित्र श्रवण गर्यौं सज्जन। जुन सुन्नाले, जुन पढ्नाले सर्व पाप विनिर्मुक्तो ब्रह्मलोके महीयते, सम्पूर्ण पापबाट मुक्त भएर ब्रह्मलोकमा प्रतिष्ठित हुन्छ भनेर यसरी यहाँ फलश्रुति बताउनु भएको छ सज्जन। र अगाडि गएर यिनै वसुमनाका पुत्र बने त्रिधन्वा नाम गरेका सन्तान भए। तिनी त्रिधन्वाले धर्मपूर्वक आफ्ना राज्यलाई, पृथ्वीलाई पालन गरे, पोषण गरे र उनका सन्तान भए। उनका सन्तानको वंश परम्परा चल्दै चल्दै गयो र तिनी वंशमा सत्यव्रत नाम गरेका राजा भए सज्जन। सत्यव्रत नाम गरेको राजा जसका भार्या थिइन् सत्यधना नाम गरेकी देवी, जसकी पत्नी थिइन्, तिनी सत्यधनाको नाम माध्यमबाट सूर्यवंशका एक कुलदीपक हरिश्चन्द्र नाम गरेको राजाको उत्पत्ति भयो। हरिश्चन्द्र नाम गरेको राजाको प्रकट्य भयो सज्जन। यी हरिश्चन्द्र अत्यन्तै दुखी, अत्यन्तै दुःखलाई भोग्नु पर्यो। यिनले सम्राट भए तापनि, सम्राट भएर पनि यिनले अनेक प्रकारका कष्टलाई भोग्नु पर्यो। यिनले शैव्या नाम गरेकी पत्नी एउटी देवीसँग विवाह गरेकी थिइन्। यिनलाई पनि सन्तानको बडा दुःख भयो। यिनमा कुनै सन्तान भएनन् प्रेमीजन। सन्तान नभइसके पछाडि के गर्ने त, अब केही न केही त गर्नुपर्छ। सूर्यवंशीय प्रत्येक राजालाई सन्तानको खडेरी लागेको छ, सन्तान भएनन्, के गर्दा हुन्छ सन्तान भन्ने लाग्थ्यो उनीहरूलाई। एक दिन उनले विचार गरेर आफ्ना कुलगुरु वशिष्ठ गुरुदेवलाई भन्नुभएछ, हे गुरुदेव, मेरा कुनै सन्तान भएन, हामीलाई किन यस्तो हुन्छ? हामीले सत्कर्म गरिरहेका छौँ, राम्रै कर्म गरिरहेका छौँ, तर पनि हामीलाई किन यस्तो हुन्छ? हे प्रभु, हे गुरुदेव, तपाईँ मार्ग निर्देश गरिदिनुहोस् भनेर यसरी गुरुका सामु गए। गुरुदेवले भन्नुभयो, बाबु के गर्छौ, नियतिको खेल यस्तै हो, तिमीले हामीले भनेर कहाँ हुन्छ र, तर कर्तव्य गर्न छोड्नु हुँदैन, परिश्रम गर्न छोड्नु हुँदैन बाबु। त्यसैले तिमी वरुणको उपासना गर, वरुणदेवको उपासना गर्यौ भने तिम्रा असल सन्तान हुनेछन् भन्नुभयो। त्यति गरिसके पछाडि अब राजा हरिश्चन्द्रले वरुणको उपासना गर्ने विचार गरेछन्। वरुणका मन्त्रद्वारा वरुणको धेरै समयसम्म उपासना गरे। वरुण खुसी बनेर दिएको छु, तिम्री पत्नीलाई कसैले पनि अवहेला त गर्दैनन्, तर सन्तान पनि धेरै समय टिक्दैन है, म आफै लिएर जान्छु, तिमीले मलाई नै सन्तान दिनुपर्छ भने सज्जन। यसरी आज्ञा गरे। हरिश्चन्द्र राजा खुसी भए त्यति बेला। हेर्नु, सन्तान नहुनेलाई सन्तान हुनु नै सबैभन्दा ठुलो कुरा हो, चाहे त्यो सन्तान जस्तो सुकै किन नहुन्, सन्तान भएकै ठुलो कुरो हो। आज सन्तान हुने भए सन्तान त भए, सन्तान भइसके पछाडि अब के थियो र, सन्तान भइसके पछाडि त वरुण त सन्तान हुने बित्तिकै आएछन्। के गर्ने, हे राजन, सन्तान त भयो, लु अब सन्तान मलाई देऊ, मलाई सन्तान दिनुपर्छ भनेर यसरी उनले माग्न लागे। सन्तान माग्न थालेपछि राजा भन्छन्, हे वरुणदेव, सानो बालक छ, पहिला न्वारन त गर्न दिनु, कमसेकम 11 दिन त हामीसँग बस्न दिनु, यो सानो सन्तानको सुखलाई अलिअलि त भोग गरौँ हामीहरूले भन्ने लागेछ उनलाई। जरा समय बित्दै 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 गयो। ती वरुण आएर बार बार भन्छन्, हे राजन, देऊ सन्तान, माग्छु पुत्र भनेर निश्चय गरे, गर्छु म भन्दा भए। हेर्नु त, सन्तान माग्न लागेछन् बार बार। अनेक प्रकारका कर्म बिचरा राजा गरिरहेका छन्, सन्तान माग्न आइरहेका छन्। अब के गर्ने, केही गर्दा पनि भएन। दाँत उम्रियोस् भन्न लागेछन् राजन, दाँत उम्रियोस्, दाँत सन्तान दिन्छु भनेछन्। छैन बलि भनेर देखिन्छ शास्त्रहरूमा यो कुरा सुनेर। हे राजन, हे देव, दाँत नउम्रिकन त सन्तान दिनु हुँदैन, बलि दिनु हुँदैन भन्ने शास्त्रमा उल्लेख छ। अनि त्यसैले गर्दा दाँत त उम्रिन दिनु भनेछन्। अब हेर्नु, त्यो मोह हो, त्यो ममता हो, बढ्दै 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 गयो। दाँत उम्रियो, आए दिएनन्, केही गर्दा पनि भएन। बिस्तारै बिस्तारै ती सन्तान ठुला हुँदै गए। तिनको नाम रोहित थियो सज्जन। ती सन्तान ठुला हुँदै हुँदै गए। ठुला भइसके पछाडि के थियो र सज्जन, एक दिनको कुरा हो। अब ती रोहितले थाहा पाएछन्, मेरा बुबाले त मलाई बलि पो दिनु हुने रहेछ, वरुणलाई समर्पित गर्ने हुने रहेछ, मलाई त्याग्नु हुनेछ भनेर अलिकति ठुला भएका अलिकति पाठा मान्छे थिए, ऊ त्यहाँबाट भागेर जङ्गलतिर गएछन्। अब यता पर राजालाई आपद, छोरो कहाँ गयो गयो कसैलाई पनि थाहा छैन, कहाँ गयो मेरो बाबु भन्दै चारैतिर खोजे तर छोरोलाई भेटेनन्। यता वरुणले आएर बार बार अब वरुणले कराउन लागे, अरे हेर तिमी सत्यवादी हौ, तिमी सत्यमा निष्ठा राख्ने भए हौ, आजसम्म झुटो बोलेनौ, तिम्रो सन्तान भागेर गयो, अब हेर म तिमीलाई श्राप दिन्छु भनेर जलोदर नाम गरेको रोग लागिहालोस् भनेर श्राप दिए। हेर्नु, जलोदर नाम गरेको रोग लागो, पेट बढ्दै बढ्दै जाने, ठुलो हुने भुँडी, त्यसरी त्यस्तो खालको रोग लाग्यो। अनि एक दिन रोहितले थाहा पाएछन् जङ्गलमा मेरा बुवालाई त वरुणले श्राप दिए अरे भनेर। रोहितले थाहा पाइसके पछाडि ऊ आउन खोजेका इन्द्रले रोके, बाबु नजाऊ तिमी, तिमी गयौ भने तिम्रा बलि दिन्छन्, तिमीलाई त्यागिदिन्छन्, तिमीलाई वरुणमा समर्पित गरिदिन्छन्, त्यसैले तिमी नजाऊ, तिमी जानु हुँदैन। बार बार आफ्ना बुबाको त्यो रोगलाई सम्झिन्छन्। आज रोहितले सम्झिरहँदा जान मन लाग्छ, तर इन्द्रले जान दिँदैनन्। सज्जन, के गर्ने के गर्ने भन्दा कुरा हुँदै जाँदा मन्त्रीहरूबाट सल्लाह भयो र वरुणको यजन त गर्नै पर्छ। के गर्ने भन्दा सन्तान चाहियो। हेर्नु, सन्तान 12 प्रकारका हुन्छन्। सन्तान 12 प्रकारका सन्तान हुन्छन्। आफ्ना सन्तान छैनन् भने अरूकोबाट पैसा तिरेर किनेर ल्याएको पनि त्यो सन्तान कृत पुत्र हुन्छ, त्यो सन्तान हो सज्जन। आज किनेर ल्याउने विचार गरेछन्। किनेर ल्याउने विचार गरिसके पछाडि कहाँ गएर किन्ने त भनेर सबै खोज्दै जाँदा त्यहाँ अलिक परको स्थानमा एउटा दुःखी ब्राह्मण रहेछन्। ती दुःखी ब्राह्मण बडा दुःखी थिए, बडा दरिद्री थिए, गरिब थिए। उनका घरमा खाना लाउन पनि दुःख थियो। हल्ला फिजिएछ, राजालाई सन्तान चाहिएको छ अरे, कसैका छोराछोरी धेरै छन् भने त्यो छोरो चाहिँ राजालाई चाहियो भनेर हल्ला फिजाइदिए। सारा संसारमा सबैतिर हल्ला फिजियो। ती ब्राह्मणले पनि सुनेछन्, थाहा पाएछन्, राजा म बेच्छु मेरो छोरो, म मेरो छोरो बेच्छु, लोइ लिएर जानु भनेछन्। अब हेर्नु, राजाका सारा परिवार छोरा खोज्दै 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 गए। ती ब्राह्मणका घरमा गए, तिनका तीनजना छोरा रहेछन्। हेर्नु, तीनजना छोराहरू अजिगर्त, सुनसेप र सुनलाङ नाम गरेका छोराहरू थिए। ती तीनजना छोराहरूमा अब कुन चाहिँ बेच्ने त? तीनटा छोरा त बराबर हुन्, तर कुन चाहिँ बेच्ने भन्ने लागेछ। त्यति गरिसके पछाडि अब ती दरिद्री ब्राह्मणलाई बेच्ने पनि थियो। त्यसैले गर्दा कुराकानी भए घरमा। कुराकानी हुँदा जेठो छोरो बाउतिर पसिहालेछ, कान्छो छोरो आमातिर गयो, बेच्नमा त भरि माइलो रह्यो। सल्लाह गरी ज्येष्ठ बाबुतिर भो, कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। हेर्नु, माइलो छोरो बिचको छोरो, न आमा न बुबा, कान्छो आमाको प्यारो हुन्छ अरे, जेठो छोरो बाउको प्यारो हुन्छ अरे। जेठो छोरोले कर्म सबै गर्नुपर्छ भनेर बुबाको प्यारा हुन्छन् अरे। कान्छा छोरा मैले सबैलाई जन्म दिइसके पछाडि त्यति कष्ट सहेर पनि अन्तिममा जन्माएको छोरो हो मेरो भनेर कान्छा छोरा आमाको प्यारो हुन्छन् अरे। तर बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। हेर्नु त, बिचमा भएको छोरो माइलो छोरो अपहेलित भनेछ, त्यो माइला छोरालाई बेचिदिए। अब ती ब्राह्मणका सन्तान ल्याए, ब्राह्मणका सन्तान सुनसेप नाम गरेको त्यो छोरालाई लिएर आए। अब यज्ञ गर्नुपर्ने भयो, त्यसलाई त्याग्नुपर्ने छ, यज्ञ गर्नुपर्ने भयो। त्याग्ने कुरा गरे अनेक प्रकारले त्यो बालक रुन लाग्यो। सानै बालक थियो, त्यो बच्चा थियो, त्यसलाई त्यो विषयमा कुनै ज्ञान पनि थिएन, साह्रै रुन लागेछन्। तिनलाई त्यहाँ बाँधेका छन्। अब के गर्ने, बलि दिने भन्छन्, सबै उता हात जोडेर बसिरहेका छन्, के गर्नु, साह्रै दुःख लागेछ। दुःख लागिसके पछाडि विश्वामित्रले सम्झाए हरिश्चन्द्रलाई, राजन यिनलाई छोडिदेऊ, यिनलाई त्यागेर के गर्छौ र, यो सानो बालक रोइरहेको छ, कराइरहेको छ, छोड बाबु भनेर सम्झाए। तर उनको वचन थियो, त्यो गर्छु भनेको थियो, गर्नै पर्ने थियो। आज विश्वामित्रले कानमा गएर फुकिदिए, हेरे बाबु, तिमीलाई बचाउन सक्ने भनेको त्यो वरुण मात्रै हुन्, अरू कसैले तिमीलाई बचाउन सक्दैन। यहाँ तिमीले वरुणको मन्त्रलाई जप गर भने वरुणको मन्त्र जप गर्न लागे। यता हेर्नु, त्यो सानो बालकलाई वध गर्नुपर्ने भयो, तरबार ल्याए, तर त्यो ब्राह्मणलाई, त्यो ब्राह्मणको बच्चालाई मार्न कसैले पनि चाहेन, कसैले सकेन। हेर्नु त, कसैले पनि केही गर्दा त्यो ब्राह्मणको बच्चालाई मार्न सकेन। नसकिसके पछाडि फेरि त्यही ब्राह्मण उठेर आएछन्, जो बुबा थिए उही आए, मलाई अलिअलि सम्पत्ति दिने हो भने मै मारिदिन्छु, मै वध गर्छु, तपाईहरू चिन्ता गर्नु पर्दैन, म आफै गर्छु भनेछन्। हेर्नु कस्तो हो समय, त्यो द्रव्यको कारणले गर्दा, त्यो सम्पत्तिको कारणले गर्दा सज्जन, द्रव्यको मोहले मान्छेलाई कहाँ पुर्याउँछ, सम्पत्तिको मोहले कहाँ पुर्याउँछ होला सज्जन मान्छेलाई। हा हा कष्ट वियोग हेरनु यहाँ, के दुःख यस्तो भनी, कोलाहल त गरे तहाँ सकलले, साह्रै दयालु बने, सबै दयालु बने। बचाउनु पर्छ भन्नेतिर कोही पनि लागेन। त्यही ब्राह्मण उठे, तर विश्वामित्र त्यहाँबाट अघि सरे। विश्वामित्र अघि सरे त्यहाँ भन्दा भए हे नृप, यो दुष्कर्म अयोग्य छोड बिचरो, रोयो हेर बालक। हे बाबु, यो बालक रोयो, यो दुष्कर्म नगर, यो तिम्रो योग्यको कर्म होइन भनेर सम्झाउनु भयो, लागेन। अब त्यही ब्राह्मण फेरि उठेछ, मै मार्छु भनेर उठो सज्जन, के गर्ने र? विश्वामित्रले कानमा गए वरुणको मन्त्र फुकिदिए। वरुणको मन्त्र फुकिसके पछाडि उनले वरुणको मन्त्रलाई जप्दै गए। मार्न लागेको बेलामा वरुण त्यहीँ प्रकट भए, छोडिदेऊ भयो राजन, तिम्रो यज्ञ पूर्ण नभयो, यो बच्चालाई त्यागिदेऊ, अब छोडिदेऊ, तिम्रो यज्ञ पूर्ण हुन्छ भने पछाडि त्यो बच्चा छोडिदिए। तर त्यहाँनिर एउटा अब सन्देह भयो, एउटा प्रश्न उठ्यो, अब बच्चा त छोडे, तर यो बच्चाको बुबा चाहिँ को हो त? अब यो बच्चाको परिवार चाहिँ कुन चाहिँ हो त? प्रश्न उठ्यो प्रेमीजन त्यहाँ, के बच्चालाई बेच्ने बच्चाको बुबा हो त? प्रश्न उठ्यो। के किन्ने हुन्? प्रश्न उठ्यो सज्जन। कसैले के भने, कसैले के भने, वशिष्ठले भन्नुभयो बच्चा बेच्ने पनि पिता हुँदैन, किन्ने पनि पिता हुँदैन। बच्चालाई बेच्नेले बेचिहाल्यो, किन्नेले पनि बलिदिनका लागि किनेको हो, तर बचाउने रक्षा गर्ने जो हो त्यो पिता हुन्छ। विश्वामित्रजीले कुमारसँगले उठेर जाँदा भए, निम्तालो ऋषि जो थिए अरू पनि सम्पूर्ण फर्की गए। हेर्नु, वशिष्ठले विश्वामित्रका सन्तान हुन्छन् यी भनिदिनु भयो। विश्वामित्रले त्यो कुरा सुने पछाडि त्यो बच्चालाई लिएर उठेर गए। अरू जति पनि ऋषिहरू थिए सबै सबै ऋषिहरू पनि आफ्ना आफ्ना स्थानमा गए। जब यस्ता प्रकारका कुरा सुने रोहितले, रोहित छक्क परे अब र खुसी भए। बुवाका जलोदर नाम गरेको रोग पनि सत्य हो रे भन्ने जानेर रोहित खुसी भए। अनि त्यति गरिसके पछाडि रोहित घरमा आए। अब राजाले अनेक प्रकारको यज्ञ गर्न लागे, धेरै धेरै यज्ञहरू गरे, धेरै यज्ञ पूर्णहरू गरे। यज्ञमा वशिष्ठ गुरुदेव हुनुहुन्थ्यो। वशिष्ठ गुरुदेवको आचार्यत्वमा त्यो यज्ञहरू पूर्ण नभएका थिए। गुरुलाई दक्षिणा गर्नुभयो, खुसी बनाउनु भएर पठाउनु भयो सज्जन। एक दिनको कुरा हो, वशिष्ठ गुरुदेव बाटामा जाँदै हुनुहुन्थ्यो, त्यहीँ विश्वामित्रसँग भेट भएछ। कहाँबाट आउँदै हुनुहुन्छ हजुर भनेर प्रश्न भयो। भन्दा वशिष्ठ गुरुदेव भन्नुहुन्छ, हे विश्वामित्र, म मेरो चेलो हरिश्चन्द्रकोबाट आएको। उनले यति ठुला यज्ञहरू गरे, यति सत्यवादी छन्, उनले भनेका कुरा पुरा नगरेको कुनै पनि कार्य छैन, कुनै पनि कुरा छैन, त्यति सत्यवादी भनेर यति महिमा गाउनु भयो वशिष्ठले विश्वामित्रको सामु। विश्वामित्रलाई रिस उठेछ, त्यस्तालाई सत्यवादी भन्ने, त्यस्तालाई राम्रो भन्ने, म यसको परीक्षा लिन्छु, यसलाई मैले जानेको छु भनेर पहिलाको दुश्मनीलाई पनि सम्झेछन् र उनले विचार गरेछन्, अब म यिनलाई पतन गरिदिन्छु भनेर उनले विचार गरे। सज्जन, के थियो र विचार गरेर एउटा सुन्दर तरुणीको रूप बनाएर वनमा गएर बसेछन्। एउटा कुटिया बनाएर ऋषि बनाएर पनि बसे। एक दिनको कुरा हो, राजा वनमा विचरण गर्दै गर्दै जाँदा एउटी सुन्दर युवती नारी त रोइरहेकी छिन्। रोइरहेकी छिन् देखेर सोधे गएर, देवी के भयो तिमीलाई, किन यसरी रोएको भन्दा ती नारीले भन्ने, हेर्नु न, यहीँनिर समीपमा एकजना ऋषि बसिरहेका छन्, ती ऋषिले तपस्या गर्न भङ्ग हुन्छ, तिमी यहाँ नबस भन्छन् मलाई, म चाहिँ कहाँ गएर बस्नु, के गर्नु भनेर हरिश्चन्द्रलाई बताए। हरिश्चन्द्रले गएर ती मायारूपधारी ऋषिलाई भन्नुभयो, हे ऋषिवर, तपाईँ किन यस्तो गर्नुहुन्छ, तपाईँ जानु, यिनलाई यो देवीलाई जहाँ बस्न मन लाग्छ त्यहाँ बस्न दिनु भनेर ती ऋषि घरमा, ती हरिश्चन्द्र घरमा गए। समय बित्दै बित्दै गयो। पुनः एक दिन एउटा बँदेलको रूप बनाएछन् र उनले गएर हरिश्चन्द्रका राज्यमा भएका सारा बाटिकाहरूलाई तहस नहस गरिदिए। विश्वामित्रले हरिश्चन्द्रका बाटिकाहरूलाई तहस नहस गरिदिए। सारा ती जति पनि थिए गणहरू, सेवकहरू, उनीहरूले केही गर्दा सकेनन्। हरिश्चन्द्र आफै नै एउटा बाण तरबार लिएर अगाडि बढेछन्।
बाणले हानेको त्यो बँदेलको पेटमा बाण लाग्यो, तर बँदेल रोकिएन, गएर जङ्गलतिर गयो सज्जन। अनेक अनकन्टार जङ्गलभित्र पसो, त्यो बँदेलले आफ्नो रूपलाई त्यहीँ त्यागिदियो। व्यक्ति हरिश्चन्द्र राजा खोजेका खोजे भए पुनः विश्वामित्रले एउटा ब्राह्मण बनेर त्यहीँनिर उभिए। अब यसो हेर्दा त एउटा ब्राह्मण छन्। एउटा ब्राह्मणलाई देखिसके पछाडि राजन तपाईँ किन आउनुभयो, तपाईँ आउनुको मुख्य कारण चाहिँ के हो भनेर सोधे उनले। सोद्धाखेरि मैले एउटा बँदेललाई खेदाउँदै खेदाउँदै आएको, मेरो सारा राज्य तहस नहस गरिदियो, तपाईँ चाहिँ किन यहाँ बस्नु भएको छ भनेर सोद्धा म हेर्नु यहीँ बस्छु, बडा विडम्बना छ, बडा दुःख छ, छोरोको बिहे गर्नुपर्ने, सम्पत्ति छैन, दौलत छैन, धन दौलत छैन, के गरी बिहे गर्नु गाह्रो भएको छ भन्दा हरिश्चन्द्रले भन्नुभएछ तपाईँको छोराको लागि जति सम्पत्ति चाहिन्छ बिहे गर्ने म दिन्छु, तपाईँ चिन्ता गर्नु पर्दैन, जति चाहिएको छ सम्पत्ति म दिन्छु, तपाईँको इच्छा कहिले पनि म मार्दिनँ भनेर यसरी आशीर्वाद दिनुभयो। र त्यहाँ भन्नुभयो पक्का दिनुहुन्छ, दिनुहुन्छ, कति चाहिन्छ सम्पत्ति भन्दा पानी समत लगाउनु भएछ, तपाईँको राज्य कोषहरू सबै दिनुहोस् मलाई। हेर्नु त छल गरे यिनले, सारा राज्यहरू मागे। ठिक छ बा ऋषि, हे ऋषिवर ब्राह्मणदेव, तपाईँ भोलि बिहान आउनु भनेछन्। बिहान हुन नपाउँदै नपाउँदै बिहानै गए। राति नै गएर हरिश्चन्द्रले आफ्ना पत्नी शैव्यालाई सबै कुरा बताइन्, सबै कुरा बताए, यस्तो यस्तो भयो हेर देवी, अब यो राज्य हामीले छोड्नुपर्छ होला भन्ने बुझेछन् उनीहरूले। बिहानै गएर मागे, राज्य छोडिदिए। राज्य छोडेर मात्रै भएन राजन, तिमीले राज्य छोडेर मात्र कहाँ हुन्छ र यसको भूयसी दक्षिणा चाहिँ खोइ गरेको, यसको भूयसी दक्षिणा गर्नु पर्दैन, यसको भूयसी दक्षिणा नगरी त पूर्ण हुँदैन त दान भनेछन्। सारा राज्यका सम्पत्तिहरू सबै दिइसकेको छ, अब के भूयसी दक्षिणा गर्ने भन्नु त केही छैन। हे गुरुवर, म भूयसी दक्षिणा चाहिँ दिन्छु, तर केही समय लाग्छ मलाई, मलाई एक दिनको मुहुर्त दिनु भनेर ती राजाले अब एक दिनको मुहुर्त मागे। सज्जन, एक दिनको मुहुर्त माग्दै गर्दा समय बित्दै बित्दै गयो। बार बार ती विश्वामित्र ऋषि ब्राह्मण बनेर अगाडि भइरहेका छन्। विश्वामित्र ऋषि उसै बखतमा आए अगाडि अनि देवो भूयसी दक्षिणा अब तिमी भाका पुग्यो लौ भने। भाका पुग्यो तिम्रो, तिमीले भनेको भाका पुगिसकेको छ, तिमीले भनेको समय पुगिसक्यो, अब देऊ। राजा भन्छन् अलिकति समय बाँकी छ हे ऋषिवर, बाँकी छ आधा जति, आधा दिन त अझै बाँकी छ। त्यसैले गर्दा अब तपाईँ आधा दिनको समय पर्खिदिनुहोस् न भनेर यसरी बिन्ती गरे, बिन्ती बिसाए। जब अनेक प्रकारले यस्तो गर्दा पनि केही गर्दा पनि भएन, नभइसके पछाडि त ती ब्राह्मणको ऋण भएर, ऋणी भएर म मर्छु होला नि, मलाई त के हुन्छ होला भनेर म आफै बेचिनु पर्यो भनेर उनले विचार गरेछन्। हेर्नु, चिन्ताग्रस्त भई गिरे नृप जसै रानी अगाडि गई, भन्छन् हे महाराज धैर्य लिनुहोस्, के पुग्छ चिन्तित भई। हे महाराज, चिन्ताले त केही हुँदैन, तपाईँले चिन्ता गरेर कहाँ के हुन्छ होला र प्रभु, केही हुँदैन, त्यसैले चिन्ता नगर्नुहोस्। हामीलाई ठगेका हुन्, तपाईँले चिन्ता गर्नु पर्दैन, सबै दक्षिणा हामी दिनुपर्छ। अब मलाई बेचिदिनु, मलाई बेचिदिनु, मलाई बेचिदिइसके पछाडि सबै कुरा हुन्छ। आखिरमा मैले एउटा छोरालाई जन्म दिएको छु, अब मेरो मातृत्व पनि पूर्ण नभएको छ, मलाई बेचिदिनु भनेर यसरी बिन्ती बिसाइन्। राजा छक्क परे, के भो गर्नु अब, बेच्न त बेच्नु तर कसलाई बेच्नु? हे प्रिया प्यारी, तिमीलाई बेचेर के गर्नु? हे प्यारी क्षत्रिय भइकन दान दिनु, यही धर्म हो, कसरी गइकन मागिलिनु। हेर्नु, क्षत्रियको धर्म हो दान दिने, मागेर ल्याउँ भन्दा कहाँ माग्न जाउँ र म, मेरो मागेर जाँदा मेरा पुर्खाले मलाई के भन्छन् होला र आज कस्तो दिन आयो भनेर बडो विलाप गरिरहेका छन्। अहो दिन कस्तो फिर्यो लो मलाई, कसरी लिनु बेची मोल प्यारीलाई, मरेकै सरी जन्म भो आज मेरो, विपद रानीको आज भो छन् नराम्रो। हेर त, आज म कसरी बेच्नु मेरो प्यारीलाई, मेरो प्राण प्रिया सखीलाई, मेरी श्रीमतीलाई म कसरी बेच्नु होला र मेरो मरेको जस्तै जुनी भयो आज। आज मानिलिउँ छुरी लिएर एउटा छाती घस्नु जस्तो भएको छ।
आज म के गरौँ कसो गरौँ भनेर बडा खटपटी भयो। यस्ता अनेक विलाप विलाप गर्न लाग्नुभयो, धुरु धुरु रुन लाग्नु भएछ। साह्रै रुनुभयो सज्जन। असत कर्मभन्दा ठुलो नराम्रो अपराधहरू केही होइन। यदि मैले तिर्न सकिनँ भने मलाई पाप लाग्छ होला भनेर यसरी कुरा गर्दै हुनुहुन्थ्यो। श्रीमान श्रीमती बीच, पति पत्नी बीच यस्ता प्रकारका कुरा गरिरहेको बेलामा यस्तै बात हुँदै थिए ऋषि पनि आए अगाडि तहाँ, भन्छन् भोपम याद दिएर अब त जान्थे म त्यसै कहाँ। हे राजन, तिमीलाई मैले समय थप्दा थप्दा हत्तु भइसकेँ म, अब तिमीलाई म समय थप्दिनँ, तिमी छिट्टो गरेर मेरा भविष्य दक्षिणा दान दिइहालिहाल भनेर यसरी उनले बार बार भन्न लागे। रानीलाई पनि साह्रै दिक्क लागिसक्यो। हे राजन, हे स्वामी, हेर्नु, ऋषिले भनेका कुरा, ब्राह्मणले भनेका कुरा पुर्याइदिएन भने अब के गर्छन्, यिनले श्राप दिन्छन्। यिनले श्राप दिने भने बडा कष्ट हुन्छ। यस्तो कष्ट भयो, यस्तो दुःख भयो, के गर्ने कसो गर्ने भनेर दुईजनामा वार्ता हुँदै थियो। तिनी विश्वामित्र फेरि एकजना धनी मानी व्यक्तित्वको रूप बनाएर त्यहाँ आइपुगेछन्। विश्वामित्र कुनै धनी बनी आए अगाडि वहाँ, दासी किन्छु मलाई देऊ अहिले दिन्छु रुपैयाँ यहाँ। हे राजन, अरे बाबु, तिमी के बेच्न चाहन्छौ? तिमीलाई धन सम्पत्ति चाहिएको छ? बेच्न चाहन्छौ भने बेच, मलाई दासीको खाँचो छ, मलाई घरमा काम गर्ने दासीको खाँचो छ, मलाई त्यो दासी देऊ, म किन्छु भनेर यसरी मोल मलाई गर्न लागेछन्। तिमीलाई चाहिएको रुपैयाँ म दिन्छु भने। र भन्दछन्, को हौ स्त्री किन बेच्दछौ ती भन यति भने थिए जसै। राजा उत्तर केही त दिन सके, चुपचाप लागे तसै सज्जन। जब यी स्त्री को हुन् किन बेच्न चाहन्छौ भनेर ती धनी मान्छेले सोधे प्रेमीजन, त्यति बेला राजाका कण्ठ अवरुद्ध भए। मेरै पत्नी हुन् भन्न सकेन सज्जन, बोली आएन। बडा दुःख भयो, बडा कठिन परिश्रम गरेर उनीहरूले त्यो राज्य सञ्चालन गर्दै गरेको आज वन भड्किनु परेको छ। आज त्यो ऋषि विश्वामित्रले यति कुठार प्रहार गरे, यति नराम्रो कर्म गरे प्रेमीजन, आज धनी बनेर आएर म दासी किन्छु भने सज्जन, दासी किन्छु भनिरहँदा उनले बेच्ने कुरा गरे र बेचिदिए सज्जन। बेचे, के गर्नु, नबेचिकन कुनै उपाय थिएन। ती रानी धुरु धुरु रुन्छिन्, आज म गएपछि मेरा स्वामीको हालत के हुन्थ्यो होला र हेर्नु, उनलाई आफ्नो परवाह छैन। म दासी बनेर जाँदै कि म महारानी थिएँ, सम्राटकी पत्नी थिएँ, तर आज म कसैको नोकर बनेर जाँदै गर्दा, कसैको घरमा दासी बनेर जाँदै गर्दा मेरो के दशा हुन्छ होला भन्ने उनले कहिले सोचिनन्। उनले सोचिन् मेरा स्वामीको के दशा हुन्थ्यो होला, मेरा स्वामी कसरी बस्नुहुन्थ्यो होला भन्ने विचार गर्न लागेछिन् उनले त। र ती उनलाई भन्छन्, हे धनी मानी व्यक्तित्व, तिमी यदि मलाई लान्छौ भने हेर, मेरो सानो छोरो छ, यसलाई पनि लिएर जाउँ, यिनलाई पनि लिएर जाउँ, होइन भने मेरो त प्राणै जान्छ भनेर अनेक प्रकारले यसरी विलाप विनय गरिन्, विलाप गर्न लागिन्। तर राजा पनि रोइरहेका छन्। आज के गर्ने, धनी मान्छेले ठिकै छ, यिनको पनि केही मूल्य दिन्छु भनेर मूल्य दिए। मूल्य दिएर आमा छोरा दुवैजना लिएर गए सज्जन। आमा छोरा दुवैलाई लिएर गए। आमालाई लिएर गइसके पछाडि ती दुवै लामा लामो श्वास फेर्छन्। लामो श्वास गरी उठे वरिपरि हेरेर भन्छन् तहाँ, बेचिन्छु अब मै मलाई किनने छौ कोही आओ यहाँ। हेर्नु, उनलाई दक्षिणा त दिए विश्वामित्रलाई, भविष्य दक्षिणा, दक्षिणाको प्रतिष्ठा खोइ भनेर खोज्न लागे। सम्पत्ति छैन, अब म आफै बेचिन्छु, अब म बेचिदिन्छु बरु आफैलाई भनेर उनले विचार गरेछन्। बेचिदिन्छु भनेर यसरी विचार गरिसके पछाडि धर्मराजले विचार गरेछन्, म पनि यिनको जुन कर्म छ त्यहाँ सहायक जानु पर्यो भनेर एउटा चण्डाल भनेर धर्मराज आए र धर्मराजले उनलाई किने, बाबु तिमीले चण्डालको काम गर्नुपर्छ र तिमीलाई म किन्छु भनेर यसरी उनलाई किने सज्जन। सज्जन लगेर गङ्गाको किनारमा त्यो घाटहरूमा लगेर राखिदिए। आज पनि हरिश्चन्द्र घाट भन्दा हामी जहाँ तहीँ गङ्गामा जाने मान्छेले हरिश्चन्द्र घाटलाई दर्शन गरेको हुन्छौँ। त्यो दिव्य हरिश्चन्द्र घाट सज्जन हुने हरिश्चन्द्रको प्रभावले गर्दा भएको हो भन्ने चलन छ। हरिश्चन्द्रले त्यहीँनिर चण्डालको काम गर्न लाग्नुभयो। समय बित्दै समय बित्दै समय बित्दै गयो। यता अनेक प्रकारले नराम्रा दुःख कर्महरू, नराम्रा कर्महरू, गरेर ती धनी मानिले, धनी व्यक्तित्वले बोलीद्वारा नराम्रा कुराहरू भन्थे ती दासीलाई, ती शैव्यालाई बडा कष्ट हुन्थ्यो। बिहान बिहानै आफ्ना छोरा बढ्दै बढ्दै गए। दिनहुँ दिनहुँ सदैव समिधा खोज्नका लागि जानु पर्थ्यो, दाउरा खोज्न जानु पर्थ्यो, नित्य कर्म गर्ने गर्थे। आफू हो आफ्नी आमा दासी भए पछाडि छोरा पनि स्वयं दासी बने सज्जन सेवक भए समिधा खोज्न जाने गर्थे। एक दिनको कुरा हो, एक दिन आफ्ना सखाहरूका साथमा ती रोहित समिधा लिन गएका थिए। समिधा लिन गएको बेलामा आउँदै गर्दा साह्रै भोक लागेछ, साह्रै दुःख पनि भयो। भोकले व्याकुल बनायो सज्जन, के थियो र साह्रै दुखित बने, समिधा बोकेका छन्, भारले पीडित बनेका उनीहरू एकछिन विश्राम गरौँ हौ भनेर त्यहीँ एउटा वृक्षका मुनि बसे। वृक्षको मुनि बसिरहँदा निन्द्रा लागेछ। गलेको मान्छे, भोक लागेको साना साना बच्चा, रात्रिमा निन्द्रा पुगेको थिएन होला, त्यस्तो भइरहँदा उनलाई निन्द्रा लाग्यो। निन्द्रा लागेछ र भुसुक्कै त्यहाँ निदाएछन्। हेर्नु, साथीहरू पनि त्यहीँ निदाएका छन्, उनी पनि त्यहीँ हिँडिरहेका छन्, सुतिरहेका छन्। त्यसै बखतमा त्यो समिधा खोजेर आइरहँदा त्यही समिधामा एउटा कालो सर्प बसेको रहेछ। समिधाबाट सर्प निस्क्यो। सर्प निस्केर रोहितलाई डसिदियो। रोहितलाई सर्पले डसेर हेर्नु त्यति बेला न वैद्य न कोही पनि थिएनन्, दासीका सन्तान थिए, कहाँ लानु र कहीँ लाने स्थान थिएन सज्जन। आज रोहितलाई सर्पले डसेर रोहितले आफ्नो प्राणलाई त्याग्नु पर्यो। रोहितले प्राण त्यागिसके पछाडि त्यहाँबाट ती अरू सखाहरू भागेर आए। आउँदै गर्दा आएर ती शैव्यलाई सुनाइदिए, अरे दासी, तिम्रा छोरालाई त सर्पले डसेर मृत्युको मुखमा पुर्याइदियो, तिम्रा छोरा त मरे भनेर जब ती शैव्यले सुनिन्, ती शैव्यको मुटु सज्जन थर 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 काममा लाग्यो। हे हे म जान्छु नि, हेर्नु मेरो छोरालाई सर्पले डस्यो अरे, म जान्छु, अब मलाई जान दिनु, म केही गर्दा यहाँ बस्नै सक्दिनँ, म जान्छु नि भनेर बार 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 उनीहरूले बार बार प्रार्थना गरिन्। प्रार्थना गर्दा पनि कर्कश हृदय भएका ती व्यक्तित्वले जान दिएनन् सज्जन। अरे मेरो दासी हो, मेरो दासी भएर कमसेकम दासत्व स्वीकार गर्नु पर्दैन। तिमीले गर्ने काम गरेको छौ, गर्ने काम गरेको छैनौ, आफ्ना सारा काम पुरा गर अनि जाऊ भन्दैछन्। हेर्नु, आफ्नो सन्तान लडेको छ जङ्गलमा, जङ्गलमा हिंसक जनावरहरू छन्, त्यो सन्तानको शवलाई भेट्छ कि भेट्दैन भन्ने मनमा चिन्ता परेको छ आमाको। आज त्यो सन्तानको विरहले ती आमा धुरु धुरु रोइन्। सन्तानको वियोग सज्जन सबैभन्दा धेरै आमालाई हुने गर्छ भनिन्छ। एउटा सन्तानको कुरा छैन, हजारौँ सन्तान भए तापनि आमाहरूको लागि सन्तान उत्तिकै महत्वशाली हुन्छन्। आफ्ना छोराको वियोगलाई कसले सहन सक्थ्यो होला र आज सारा सबै सबै रुँदैछन् सज्जन। आकाशमा भएका ती देवताहरू ती सारा कुरा हेरिरहेका छन्, उनीहरूको आँखामा बर्र आँसु झरेको छ। हरिश्चन्द्रको कथा सुन्दा नरुनेलाई त सज्जन पत्थरको दिल भएको भनिएको छ। यस्तो पीडादायी कथा हरिश्चन्द्रको। छोरो मर्दा नरुने त कोही हुन्न संसारमा। हेर्नु, छोरोको मृत्यु हुँदा नरुने संसारमा कोही हुँदैन। आज तर कर्कश हृदय भएका ती व्यक्तिहरूले रानीलाई जान दिएनन्, शैव्यलाई जान दिएनन्, केही गर्दा पनि हुँदै भएन। नभइसके पछाडि अब त बडा गाह्रो भयो। जब रात्रि भयो, रात्रिका पनि लगभग 12 बजेको समयमा उनले सबै सबै आफ्ना काम सकिन्। आफ्ना काम सकेर त्यहाँबाट आफ्ना छोरा भए ठाउँमा दौडी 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 जान लागे। आज बडा कष्ट भयो, बडा दुःख भयो। यस्तो अद्भुत त्यो मसान बिचमा देखेर राजा तही बडा दुःख भएछ सज्जन। आज उता राजा त्यो अद्भुत मसान घाटमा बसिरहेका छन्। राजालाई यतापट्टिको कुनै कुनै पनि कुराको केही पनि थाहा छैन। यसरी सज्जन ती विश्वामित्र जुन धनी बनेका थिए उनले जान पनि दिएनन्, केही गर्दा पनि भएन। नगरिसके पछाडि 12 बजेको समय भएको बेलामा भोकै भोकै भोक प्यासीले युक्त भएको अवस्थामा उनी रात्रिको समयमा 12 बजी त्यो जङ्गलमा पुगिन्। पुगेर यसो हेरेको आफ्नो सन्तानलाई देख्दा धुरु धुरु रोइन्, मेरो बाबु उठ, तिमी मेरो नानी उठ, एकचोटि आमा भनिदेऊ। तिमीले मलाई आमा भनिरहँदा तिम्रा ती अमृतमय वाणी सुन्न नपाउँदा मेरो हृदय विह्वल बनेको छ, म व्याकुल भएको छु मेरो छोरो भनेर उठ भनेर बार बार पुकार गरिन् सज्जन, तर उठेनन्। रोहित मरिसकेका थिए, रोहितको प्राण थिएन, रोहित उठ्दै उठेनन्, केही गर्दा भएन। जति पनि ग्रामवासी थिए प्रेमीजन, ती ग्रामवासीले ती रोएको सुने। रातिको समयमा सानो आवाज पनि ठुलो हुन्छ। धुरु धुरु रोएको सुन्दा होइन के भएछ भनेर गाउँका सबै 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 आए, हेर्नका लागि आए र सोधे के भयो, को हौ तिमी भनेर सोद्धा कसरी बोल्नु र सज्जन, कहाँबाट बोली आउँछ होला र धुरु धुरु रोएर घाँटी सुकिसके, आँखाबाट अश्रुपात भएका छन्, आँखाका आँसुहरू बगिसकेका छन्, आँखामा आँसु रहेको छैन, आज छोराको वियोगमा रोइरहेका छन् ती। अनि रोइ धुरु धुरु रोइरहेकी छिन् शैव्या, बोल्न सकेनन्। अरे यो त बोल्दै नबोल्ने, बोलिन नआउने डङ्किनी पो रहेछ कि क्या हो, हाम्रा गाउँमा धेरै यसरी सन्तानहरू मरेका छन्, यही डङ्किनीले सन्तानहरू खाएर मारेकी होला भनेर उनीहरूले डङ्किनी सम्झेछन् शैव्यालाई। यसलाई त छोड्नु हुँदैन भनेर शैव्यालाई अनेक तरिकाले कुटे सज्जन। कुटेर मार्न जत्तिकै गरे, कसैले कपालमा समातेर जगाटेर लछार पछार बनाए, कसैले उनले लगाएका वस्त्रहरूलाई तानेर अनेक प्रकारले आफ्नै ती डन्ठाहरूले प्रहार गरे, कसैले लौराले हाने, कसैले चरणद्वारा पाद प्रहार गरेका छन्। त डङ्किनीले हाम्रो गाउँका साना बच्चाहरू खाइसकेछिस्, यो सानो बच्चालाई पनि छोडेनस् तैँले भनेर हेर्नु आज ती रानी शैव्यालाई बडा पीडा भयो प्रेमीजन, अत्यन्तै धुरो धुरो रोइन्, केही बोल्न सकिनन्। कसरी बोल्नु होला प्रेमीजन, कण्ठ अवरुद्ध भएको छ, मनमा धेरै पीडा रहेको छ, छोराको वियोग सहनु परेको छ। आज त्यो वियोगमा भएर उनी साह्रै दुखी बनेकी छिन्। हा दैव के कसुर भो हृदय नराखे, यस्तो प्रहार गरिब क्षण भो ममाथि। बार बार भगवानलाई सम्झिन्छन्, हे ईश्वर, हे दैव, मैले के नराम्रो कर्म गरेको थिएँ र बार बार मलाई यसरी प्रहार गर्नुहुन्छ, मैले के नराम्रो कर्म गरेको थिएँ हे स्वामी भनेर छोराको वियोगमा धुरु धुरु रोएकी छिन्। सबैले कुटे, यो डङ्किनीलाई नछोड, यसलाई मार, यसलाई लगेर चण्डाल भएको ठाउँमा बुझाउनु पर्छ भनेर सज्जन सबैले लगेर तिनै हरिश्चन्द्र जहाँ थिए त्यहीँ लगेर बुझाइदिए। आज हरिश्चन्द्रले तिनलाई सोधे, देवी के तिमीले मारेकी हौ, के तिमी साँच्चै डङ्किनी हौ? हरिश्चन्द्रले बोल्न सकेनन्, ती देवी बोल्न सकेनन् सज्जन, चिनेनन्। धेरै समय भएको थियो, एक दुई वर्ष बितिसकेको थियो, चिन्जान भएन। सम्राटहरू जब आफ्ना आफ्ना दासत्व स्वीकार गर्न लागे, न खान पाउनु, न भने जस्तो लाउन पाउनु, आफ्ना कर्महरू केही पनि गर्न सकेका थिएनन्। रूप पुरा परिवर्तन भएको थियो सज्जन, एक आपसमा चिनजान भएन। तिमीलाई गाउँका मान्छेले मलाई जलाउन भन्दैछन्, के तिमीले नराम्रो कर्म गरेको हो सोध्छन्। ती भन्छन्, हे चाण्डाल, यदि तिमी मलाई जलाउन चाहन्छौ भने मेरो छोरोको लास जङ्गलमा रहेको छ, त्यो जङ्गलमा भएको मेरो छोरोको लास ल्याएर पहिला संस्कार गरिदेऊ, अनि मलाई जलाऊ, म केही पनि भन्दिनँ। आज हरिश्चन्द्र त्यो सुनेर धुरु रोए सज्जन। आज हरिश्चन्द्रले ती लास ल्याउन लगाए। जब रोहितको लास ल्याए पछाडि देखे, उनले आफ्ना सारा कुरा भनिन्, मेरा पति हुनुहुन्थ्यो, मेरा पति राजा हरिश्चन्द्र हुनुहुन्थ्यो, अयोध्याका राजा हुनुहुन्थ्यो, सम्राट हुनुहुन्थ्यो, तर दुष्ट विश्वामित्रको कारणले गर्दा हामीलाई अनाथ बनाइदिएको छ। आज मेरो छोरो पनि मरेको छ, मेरो पति पनि मबाट टाढा हुनुभएको छ, संसारमा मेरो केही पनि छैन, अब मलाई मृत्यु देऊ। आज गएर माता गङ्गाको सामु गएर गङ्गाको जललाई हातमा लिएर माता शैव्या धुरु धुरु रुँदै भन्नुहुन्छ, हे गङ्गे मैया मलाई भवसागर तार, हे गङ्गे, हे गङ्गा मलाई भवसागर तारिदेऊ, हे गङ्गा मैया मलाई भवसागर तार। इतना तो करना स्वामी जब प्राण तन से निकले, हे स्वामी मेरो प्राण जान लागेको छ, मेरा पतिलाई चिनाइदिनु, मेरा पति कहाँ हुनुहुन्छ खबर गरिदिनु है भनेर गङ्गाको जललाई हातमा लिएर यसरी बार बार विलाप गरिन् सज्जन शैव्याले। राजा हरिश्चन्द्र छक्क परे, धुरु धुरु रोए, मेरी शैव्या, मेरी देवी तिमी रहेछौ, मेरो छोरोलाई पनि सर्पले डसेर मारेछ र यी अनेक प्रकारका दुष्टहरूले मेरी पत्नीलाई, मेरी रानीलाई आज डङ्किनी बनेर अनेक प्रकारले नराम्रो गर्दै गाली गरिरहेका छन्, कुटिरहेका छन् भनेर आज सज्जन धुरु धुरु रोए हरिश्चन्द्र। आज शैव्याले थाहा पाइन् मेरै स्वामी हुनुहुँदो रहेछ, अयोध्याका राजा, विश्वका सम्राट मेरा स्वामीले आज चाण्डालको भूमिका खेल्नु परेको छ, चाण्डाल हुनु परेको छ भन्ने जानेर सज्जन संसारभरिका ती सबै सबै रोए सज्जन। हरिश्चन्द्रले थाहा पाउनुभयो मेरी छोरो रहेछ, हे गाउँवासी हो, अब मलाई बाँच्नु छैन, मेरी पत्नीका साथमा मेरो छोरोको साथमा हामीलाई पनि जलाइदेऊ, हामीलाई यो संसारमा बाँच्नु छैन, यो संसारमा बाँचेर केही पनि गर्नु छैन, मेरा गाउँवासीलाई खबर गरिदेऊ, मेरो अयोध्याका वासीहरूलाई खबर गरिदेऊ भने हरिश्चन्द्रले। सारा अयोध्याका वासीहरू आए सज्जन। उनीहरू आएर राजाको त्यो दशा देखेर धुरु धुरु रोए प्रेमीजन, साह्रै रोएका छन्। अत्यन्तै कष्ट भयो आफ्ना सन्तानको पीडा देखेर। आज चितामा बसे, चितामा बसेर भन्छन्, हे गाउँवासी हो, जलाइदेऊ, जलाइदेऊ हामीलाई आगो दिएर। हे गाउँवासी हो, आगो दिएर हामीलाई जलाइदेऊ। अब मेरो छोरो मरियो, अब कसो गरौँ, मेरो छोरो मरियो, अब कसो गरौँ। आज हरिश्चन्द्र भन्छन्, मेरो छोरो, मेरो सानो नानी मरेको छ, आज मेरो सानो नानीलाई सर्पले डसेर मृत्युको मुखमा पुर्याइदिएको छ, म बाँच्नुको अर्थ रहेन। अब हे गाउँवासी हो, हामीलाई आगो लगाएर जलाइदेऊ भनेर बार बार अनुनय विनय गरे। गाउँवासीले आगो लगाउन आँटेका थिए सज्जन। त्यहीँनिर इन्द्रदेव प्रकट हुनुभयो र भन्नुभयो, राजन, तपाईँको सत्यवादी आज पनि हजुर त्यति नै हुनुहुँदो रहेछ। विश्वामित्र आएर भने, राजन, मैले तिमीलाई परीक्षा गरेको थिएँ, तर तिमी त्यो परीक्षामा पूर्णतया सफल बनेका छौ। आज हेर्नु, राजन मान्न खोजिरहेका छैनन्। इन्द्रले अमृतमय अम्ला चुसाएर रोहितलाई जीवित गरिदिए। रोहित बाँचे सज्जन। राजा भन्छन्, अब मलाई बाँच्नु छैन, किनकि मैले त चण्डालको ऋण लिएको छु, मैले चण्डाल बनेको छु, म कसैको दास हुँ, त्यसैले उसको कर्म पूर्ण गर्नुपर्छ, मैले मृत्युलाई प्राप्त गर्नुपर्छ भने पछाडि ती चण्डाल बनेर आउनुभएको धर्मराज आफ्नो धर्मका रूपमा प्रकट हुनुभएर भन्नुभयो, राजन, तिमी साँच्चीकै महान रहेछौ, तिमी जस्तो संसारमा सत्यवादी कोही रहेन रहेछ, तिमी जस्तो धर्मात्मी राजा संसारमा कोही छैन र आगामी दिनमा पनि कोही हुँदैन भनेर यसरी राजालाई आशीर्वाद दिनुभयो सज्जन। ती रोहित बाँचे, तर राजा र शैव्या देवी उनीहरू बाँच्न चाहेनन् र उनीहरूले आफ्ना शरीरलाई भगवानको नामलाई उच्चारण गर्दै गर्दै भगवानको धामतिर प्रस्थान गरे। बोले बालमुकुन्द भगवान की भक्तवत्सल भगवान की यिनैका सन्तान भए रोहित सज्जन।
जय, जय।
ती हरिश्चन्द्रको महान आख्यान हामीले श्रवण गर्यौं सज्जन। हरिश्चन्द्रको कथा अत्यन्तै विलाप गर्न योग्य, अत्यन्तै मधुर माधुर्यले भरिपूर्ण भएको, पत्थरको दिल भएको व्यक्तिलाई पनि हरिश्चन्द्रको कथा सुन्दाखेरि आँसु आउँछ भन्छ। त्यस्तो दिव्य पावन चरित्र हामीले श्रवण गर्यौं सज्जन। र यिनका वंश परम्परामा ती रोहित बने छोरा र अगाडि गएर सगर राजाको दिव्य चरित्र चित्रण गरिएको छ। आउनुहोस्, एउटा सुन्दर भजनमा रमण गरौँ, तत्पश्चात हामी अगाडिका चर्चा गरौँ। बालमुकुन्द भगवानको
जय।